के भो खै, खै के भो, छैन म जे हो। के भो खै, खै के भो, छैन म जे हो। फुस्सै उडेमा बाफ भई रहिन म आफूमै, रहिन म आफूमै। के के हुन्छ हुन्छ के के, छैन म थिए।
हेर त कस्तो ठडाइदियो यार।
ठडायो ठडायो ठडायो, बिहान पनि ठडा छ, दिउँसो पनि ठडा छ, राति पनि ठडा छ। काम भइरहेछ कन्स्ट्रक्सन, यसको काम सकेको छैन। यो अन्डरग्राउन्ड हो, अहिले चाहिँ यो मुनि पनि
हाम्रो नेपालतिर बाबाले त लाउँछ 6 वर्ष।
6-7 वर्ष लाग्थ्यो दुई चार तला बन्न। बाले बुर्ज खलिफा बनाए जस्तै त हो नि। जय श्रीराम, नमस्ते। के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, नमस्ते and welcome back to another vlog. नयाँ दिन नयाँ सुरुवात। आज हाम्रो नयाँ सुरुवात कसरी हुँदैछ भने हामी आज हस्पिटल गइन्छ होला। हिजो पानी पऱ्यो, आज दिनभरि पनि पानी पर्दै के। रिसेन्टली पानी परेको परेको गरेर मौसम बाटो हेरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, बासो ओसेको जसरी लास्सके ओसेको भन्छ नि हामी, चिसो लाग्यो भन्छ नि ओसेको।
विदेशमा नि बाढी पहिरो त जाँदो रहेछ, यिनीहरूले न्युज लुकाउँदो रहेछ क्या। हिजो मैले जापानकै उसमा हेर्दा पनि
न्युज लुकाउँदा भन्दा नि यहाँ कति भूकम्प आएर दिन प्रतिदिन घर बाटो भत्केको हुन्छ, तर यहाँको मिडियाले चाहिँ पैसा कमाउनको लागि 65जना नै मऱ्यो भनेर हालिदिने, अब बाँचेको मान्छेलाई नि मऱ्यो भनेर हालिदिने, एउटै न्युजलाई हालेको हाले त्यो चाहिँ गर्दैनन् के। किनकि यहाँको पत्रकारहरू अलिक धेरै शिक्षित छन् नि त, तिमी हामी भन्दा पनि धेरै शिक्षित छन् यिनीहरू। अब नेपालमा चाहिँ प्रायः कस्तो हुन्छ भने अब
मैले हिजो हेरेको थिएँ क्या त्यहाँ हाम्रो त टिभी हुन्छ नि त।
जापानमा पनि तपाईँको बाढी पहिरो सुनामीहरू त लगभग गइरहेको हुन्छ, भूकम्पले त प्रत्येक दिन बाटो कतै केही न केही सानोतिनो नोक्सानी पुर्याइरहेको हुन्छ। तर नेपालमा जस्तो यहाँ पनि दुर्घटना एक्सिडेन्ट भएको हुन्छ, तर नेपालमा अब तपाईँ हामी अलिकति स्ट्रङ छौँ, तपाईँ हामीहरू होइन लास्टै स्ट्रङ छौँ।
तर यहाँको चाहिँ एउटा बवाल के।
यिनीहरू सहन सक्दैन, यिनीहरू रगत देख्यो भने आत्तिन्छ, जे पाए त्यही पोस्ट देख्यो भने भकानिन्छन्। यिनीहरू सेन्स अफ ह्युमरले यिनीहरूको चाहिँ के भन्छ भने सफ्ट एकदम स्मुथ टाइपको, मतलब यिनीहरू पनि विश्वयुद्ध गरेर जितेकै देश होला हुन त होइन, तर पनि त्यसो अहिलेको कन्डिसनमा चाहिँ हामी धेरै बलियो छौँ नि, हामीले धेरै दुःख कष्ट भोगिसक्यौँ, हाम्रो देशले पाएको द्वन्द्व सबै कुरा हामी देखिसक्यौँ, त्यही भएर हामी अलिक स्ट्रङ छौँ, जे पाए त्यही पनि हेर्न सक्छौँ। तर जो यिनीहरू हेर्न सक्दैनन्, पत्रकारहरूले पनि अलिकति अब एउटा मैले के बोट भन्नेको न्युज हेरेको 65जनालाई बगायो भनेर हालिदिएको छ, त्यस्तो त हाल्न भएन नि त। त्यसरी त बाँचेको मान्छेलाई पनि त मृत घोषित गरे जस्तो भयो नि त पत्रकार साथीहरूले। के भनिरहनु, यहाँ कार्यक्रम छ, आज पनि कार्यक्रम छ क्यारे यार। यसरी चिलमा बस्न पनि सिक्नु पऱ्यो के। ओ my God, साथीहरू बिटिएस होइन र हो, तर कोरियन होइन, बिटिएस भनेको त कोरियन हो नि त। तर यो त यिनीहरू त हेर्दै जापानी जस्तो छन्। टाउको लाग्नेलाई टाउको त लाग्नु पर्ने हो त। कस्तो क्युट यार, खाऊ होइन कस्तो बाक्लो रम यार, रम पनि नझर्ने, कति सफा सुग्घर भरिने यार। चढ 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 सुमसेन नाममा भन नि त्यसको फेरि खावाइ ने खावाइसान। मलाई फेरि कुकुर लास्ट मनपर्छ क्या, योभन्दा राम्रो क्युट कुकुर है। घाम चाहिँ टन्टनापुर नै छ, साँझमा पनि पसिना आउँछ, दिउँसो पनि पसिना आउँछ, बिहान हिँड्दा नि पसिना आउँछ।
मान्छे यति अल्को चाहिँ हुनुपर्छ के, टाढा बस्यो भने नि टाउको भयो नि देखिने के रुखमा। कति लम्बु हो त यार, टाइट।
देखाउन दुरी खुट्टा यस्तो पेन आहा दुखेको हेर,
मन रगीलाई 6 घन्टा काम हान्दा त्यस्तो हुन्छ, हाम्रो 10 घन्टा हान्दा कस्तो हुन्छ नि,
घन्टासँग फरक पर्दैन के।
घन्टासँग त फरक पर्ने नि।
मुलार काम कतिले गर्न नि बाटो फेरि आमामामा कति जाम हो, मान्छे हिँड्न नमिल्ने बाटो प्याक छ यार, यहाँ के भएको
आइसक्रिम खाँदै ल्यात्त एउटा खोसेर खाइदियो होला नि।
त्यही गर्नु पर्यो। हेर्दा हेरी यिनीहरूको पारा हो
जापानमा मान्छे न कुनै रोडमा खाली छ, न कुनै ट्रेन खाली छ, न कुनै बस खाली छ, न कुनै होटल खाली छ है, न कुनै घर। हेर्न यसको भिड।
टाइटमा यो हेर्नु यो। ए पैसा तिर्न पर्छ है लाटाकाँडा। कहाँ लिएर आइस तैँले? मिलमा पो लिएर आइस। यस्तो त हाम्रो मिलमा हुन्थ्यो, मिलमा धान कुट्ने मिलमा यस्तो आवाज। के गरेको भन्दाले?
गेम खेलेको डान्स बवाल छ क्या यसको।
साथीहरूलाई अचम्म लाग्न सक्छ, यो बाटो हिँड्नको लागि मात्रै हो के, यो पुरै बाटो यो हाम्रो स्टेसनको स्ट्याक्सीबाट यो हिँड्नको लागि मात्रै हो। यहाँ प्रायः कसैले पनि गाडी लिएर नै हिँड्दैनन्। गाडी हिँड्ने भएको यहाँ मिटर स्पिड लेखा हुन्थ्यो 30 किलोमिटर पर आवर 40 भनेर।
अहिले गाडी बन्द हो,
बन्द हो यहाँ त पुरै।
यो निजी मात्र बन्द हो क्या।
यहाँ पुरै मान्छे हिँड्ने हो।
I love Nepal लेखेको टी सर्ट लाएर हिँडेर रमाइन्थ्यो जान्छ न, अहिले आएर चाहिँ नि नाना थरी।
हेर यस्ता टी सर्टहरू लिएकै
ओ तँलाई चाहिँ ठिक हुन्छ। कति हो यसको प्राइसहरू लिने न? 3200।
3800।
यो त राम्रो, मलाई मनै पर्दैन यस्तो खाले कपडाहरू, मलाई मनै पर्दैन यस्तो खाले कपडाहरू।
सस्तो। ए
600को अन्डरवेयर।
अड्डीकै
हजुरहरूलाई मैले अन्डरवेयर देखाउँदैछु जापानिजले लगाउने, जुन मैले पहिला पनि अन्तै लगाएर देखाइसकेको थिएँ। यो हेर्न सक्नुहुन्छ, केटीको रहेछ, मैले छोइनँ।
यो बोल्छ क्या सेम
ल ल बोल त।
साथीभाइहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कम्मरभन्दा तल लगाउने अन्डरवेयर कट्टु भन्छ यसलाई।
जापानिज
यो चाहिँ साउथ अफ्रिकाबाट जापानमा ल्याएको।
साउथ अफ्रिकन भएर हो कि यो ठुल्ठुलो भएको यसको।
यो चाहिँ अलिकति ठुलो छ अनि यसलाई चाहिँ 600 मात्रै पर्छ, यो साह्रै सस्तो।
すみません。ちょっとここ出口なんで、こっち側行ってもらっていいですか？
उता हिँड। はい、いいです。
はい。
はい。
どうぞ、こっちでどうぞ。
यहाँ
どうしますか？そこにちょっとこれそう痛くない。
はい。痛いですか？
इता कुनै देश
かゆい。
うん、そうそうそう。चिलाउनलाई के भन्छ?
यसो यसो गर्न, यसो यसो
सुमा छन् होइन, एलर्जीको औषध दिनु बेर होइन कि रोगै।
ああ、白線。
हाकुसेन हाकुसेन नि अनो चोत्तो
菌ですね。はい。
यसो यसो हुन्छ, अन्त यसो यसो
यस्तो यस्तो कोरे।
うん。クリーム。
痛くない。
真菌なので、真菌をやっつけてくれるクリームですね。
はい。うん。それは、どの時間に使う？
1日1回なので、いつでもいいんですけども、まあ、綺麗な時がいいので、お風呂上がりとか少し体のほてりが落ち着いてから塗っていただくといいかと思います。
うん。はい。はい、わかりました。
今かゆいんであれば、もう今すぐ塗っていただいて、明日からとかは、そのお風呂上がりとかに塗っていただければ。
うん。うん。うん。はい。わかりました。
はい。
यो चाहिँ तिम्रो चिलाको बेलामा तँ भर्खरै निकालेर लाउँदा नि भयो, न दिनमा एकचोटि लाउँदा पनि भयो अरे। अनि ओकुरो टक्क त्यसलाई चाहिँ जसो
इचिमादे
1日1回、1回で大丈
एक दिनमा एक दिन, इचिनिची खाइ
एक खाइ भन्छ एक दिन।
इखाइ मादे ने
एक दिनमा एकचोटि।
夫。うん、まあ、今日すぐ塗りたくって、そしたらお風呂上がりも塗りたくて、今日だけ2回は大丈夫ですよ。
हाई
लाउँदा हुन्छ अरे चिलाको बेलामा निकाइमा पनि दुई मात्र।
अरिगातो गोजाइमासु।
はい。
いくらअब जाम डलर यत्रो दिन्छ भान्जाले।
म त 500 दिएँ,
1400 भाइ, 1400मा 400 कता गयो?
अब 400 दिए हुन्छ मलाई तिमीलाई।
यहाँ हेर नि, यहाँ आइरहन यो
कता तर बाटो छ बाटो, चुप भन्दैछ तैँले।
रजना म त दिन पर्दैन है, 500 दिए हुन्छ उसलाई पानीलाई। 1000 त कारोबार मिलिसक्यो हाम्रो। त्यो 1000 दिएको फेरि त्यहाँ।
फाइनली यिनीहरूले चाहिँ औषधि किनिसके।
यस फाइनली हामीले
अब सम्झीको दाँत माझ्न जाने हामी चाहिँ। अब फेरि दाँत माझेको नि हुन्छ।
भर्खरै ठाउँको ठाउँ हेरिहाल त दाजु कस्तो
दाँत माझ्न हामी टोइलेट जाँदैछौँ त्यहाँ सोहीको माथि।
पर्स राख त।
कति पैसा चलाइस् हिसाब गरिस् नि?
बरसै नआउँदो रहेछ त। मैले त अब तिमीलाई 500 दिए हुन्छ।
मैले बिल इरा नै भनिदिएँ यार, बिल हेर्नु हुन्थ्यो नि त।
कति फर्किन्छ पैसा त्यो? अनि 2500 दिउ नि त उसलाई।
3500 बिल भयो के। उसको कति, यसको कति थियो?
त्यसले 2500 देऊ त।
यसको कति थियो भन न, यसको कति थियो?
यसको त म त दिइसकेँ त पैसा। दिए कि दिएन? अब 500 दिन होइन।
यसको 1200 कि 1300 हो कति छ। अनि यसको चाहिँ मेरो त्यो त्यसको कति थाहा? यसको 1900 रुपियाँ हो ट्याक्स त।
ल सुमन, म अनि तिमीले
2500 दिए पुग्छ क्या अब।
यत्रो दिन्न मैले त्यत्रो मात्र दिन्न 2500, म त जति त्यति दिने हो।
2500 देऊ क्या। ए ल तिमीले 2000 देऊ, म 500 दिन्छु।
मेरो 2000को बिलै होइन, मेरो 1900 हो, म 1900
अनि यो मैले खान्न, म चाहिँ खान्छु।
फिर्ता गरिदिन्छु।
त्यो
ल गर गर।
तिमी अहिले आएर 1-2 रुपियाँको लागि पारा नदिए है सम्झे, महिनाको 3-4 लाख कमाउने डर आउँछ मुला।
अनि कस्तो पारेर देखाएको र?
पैसा बोकेर हिँड्नु पनि छैन गोजीमा, अर्काले दिएको ऋण पनि पैसा नतिर्नलाई भन्दा यिनीहरूको हेर्नु नि सानो
उसको र मेरो त
के आदेश यसो?
हिसाब,
ए ल ओए, अब मैले थान कति त 500 मात्र है।
पैसा बोकेर हिँड्ने गरे भान्जाहरू।
म 1900 दिने हो, यसको चाहिँ तिम्रोबाट स्पोन्सर भयो। तँलाई कसले आइज भन्थ्यो यो कुरो?
ए मोटारी बोलाउने होइन सुत्यो मान्छेलाई।
ल ल आडी घप्टे नभन, मलम लगाइदिउँ न है।
अनि साथीहरू, जापानमा चाहिँ यो ड्रग भन्ने पसल हो, यसको नाम ड्रग हो। तपाईँको यसमा चाहिँ तपाईँको दाँत माझ्ने ब्रस, मन्जन, तपाईँको किराले खाएको, अनि इधर उधर तपाईँको के भएन भने पनि भयो भने पनि
मन्जनदेखि अन्जनसम्म के मलम हेर नि कस्तो रहेछ। जापानलाई बोल्नै नदिएको। यहाँ चाहिँ आउने यहाँ सामान
ए गरिबहरू। म जीवन हो के जीवन
ल ल
यहाँ मलम हेर यस्तो आयो,
कस्तो खालको है,
त्यो राख न यता साइडमा।
तिमीलाई खोलिदिन्छ ल।
मलमबाट निकाल्दाखेरि चाहिँ बिल आयो यस्तो खालको है। अब बिल यत्रो लामो लेख्यो, यो जापानिज यो त गोमी हो।
पढै ट्रान्सलेट गरेर हेर पनि के के हो।
यो मलम चाहिँ कस्तो रहेछ हेरौँ न। फेरि यहाँनिर यसले गोप्न मिल्छ, यो मैले गोप्यो। म यसो यसो गर्छु, मेरो औँलाले ठ्याक्क पारिदेऊ है, मेरो औँला ठ्याक्कै पारिदेऊ त,
धेर लाइस के त्यसको अलिक पर पर भागसम्म पनि
झन् फैलेला।
लाउन औषधिले फैलाउँछ भयो, धेर औषधि नलान
हामीसँग ए यस्तो त अब कहिले अनुहारको औषधि मुख देखेको भए त हुन्थ्यो।
फुपू गरिदेऊ न सुक्छ एकछिनमा,
घरमा आमाले उहाँ झारको पाती लाएर
बिचरा
फुपू गरिदेऊ न सुक्छ कि एकछिनमा,
कस्तो गाह्रो भयो होला है।
फु गरेपछि सुकिहाल्छ कि औषधि।
यो सब ड्यामेज जान्छ थाहा। फु हार औषधिको यस्ता पागललाई के थाहा यार।
साथीहरू यस्तै छ, घिन नमान्नु है साथीहरू। रोग बिमार दुख बिमार भनेको सबैलाई हुन्छ साथीहरू। अब ढिलो चाँडो सबैको पालि आउँछ। हेर्नु न साथीहरू, घमण्ड किन गर्नुहुन्छ हजुरहरू?
यो त अन्डा झिकेर हालिन्छ है। यो झिकेको
यसको दुइटा अन्डा
ए कोयल झिकेको
ओइ मेरो
उसको अन्डा का
लौ त, उसले ल्याएर रहेछ त।
उसिने हो,
आफ्नो अन्डा
यो फोडा त मेरो हात फोर्छ, फोडा हात खाम
यही खाऊ ल।
झोलामा राखौँ कमी। मलाई लाउ, तिम्रो पनि लगाइदिन्छु यता सर्छ त।
मैले दुईटा अन्डा उसिनेको थिएँ, एउटा अन्डा चाहिँ खाएँ, एउटा चाहिँ बोकेर हिँडेको थिएँ क्या मैले। ल सम्झीले निकालिरह ल।
बाटो यार लास्ट यार
तर शीतल उयो भुइँमा किन फाल्दा? भिडियो भइरहेको
खसेको के तिमीले टिप्न सक्छौ हो?
भन्छ हान्ने त्यो मा अहिले फेरि।
यो पनि फाल्थ्यो होला नि भुइँमा।
ल मलाई आधी तिमीलाई आधी। कस्तो लाटो लिएन ओइ मेरो पालि। कस्तो देऊ यार भान्जा लास्टै त्यसमा।
थुक्ने
सरी दाइ,
थुक्ने खुवान
यी गर त, यी गर न, यी गर न।
लास्ट तिम्रो बिल्ला हान्छ थाहा रतनले,
अब बिल्ला हान्नु मारो गाडी।
उसको बिल्ला हानी हानी म नुन साग टार्यो।
ल यो झोला
लास्ट हेप्ने सम्झे
यहाँ हाम्रो गोमी बक्स देखाइदिनु दाजु आज
चिया के हो त
चिया त।
जाम।
सही माथि हिँड अब, यसको दाँत मान्दैन है, ब्रस छ छैन।
हर्का साम्पाङ दाईको दुःख भनेको यस्तै हो, पहिलाको दुःख थाहा कि थाहा छैन? हो, हर्का साम्पाङ दाईले यसरी नै अटोमा मुला स्पिकर हालेर हो कि होइन? तिमीलाई थाहा होला नि।
यस्तो हो के सङ्घर्ष भन्ने कुरा एक्लैले गर्ने हो क्या।
अनि साम्पाङ दाईको कुरा गर्दा गर्दै रात पऱ्यो, साथीहरू काममा गइपुगे, साथीहरू काममा गइपुगे। म बासमा बाटोको बिचमा बसेर बुलिङ गरेर जस्तो भएको छ। यताबाट आएको केटालाई पनि जिस्काएको छ, उताबाट आएको केटालाई पनि घुरेर हेरिदिएको छ, नेपाललाई पनि जिस्काइदिएको छ, जसलाई पनि बोलाइदिएको छ। साँझ पऱ्यो। आज चाहिँ हाम्रो मलमपट्टि गर्नको लागि पसल ससल सुरुमा नबुझेर हस्पिटल सस्पिटल खोज्न हिँड्ने, हस्पिटल टाढा धेरै टाढा देखायो, ट्रेनमा 6 मिनट यिनीहरू 47 मिनट देखाइदियो, लामो बुत्रो जानु ट्रेन खोज्दै गइएन। त्यसपछि गएर यो ड्रग्स भनेपछि सुरुमा त मैले त ओहो यो त लागु पदार्थ, यसलाई त छुनु हुँदैन जस्तो फिल भयो। फेरि त्यहाँ गइसकेपछि अब मलम सलम त गरियो क्यारे, अब के गर्ने, निको हुन्छ कि नेपालबाट आएकोमै सामानमा विश्वास गर्छु। यदि कोही नेपालबाट पनि आउँदै हुनुहुन्छ भने मेरो तमाम कुराहरू लिएर आउनु छ। थोरै थोरै मूल्य धेरै, हजुर मूल्य भनेर पैसा होइन कि त्यसको अमूल्य चिज सामानहरू छ। हजुर त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो चरेस सरेस होइन, त्यस्तो सुनचाँदी हिरा मोती धोती केही पनि छैन। अलिकति दुई चारवटा 1.5 किलो जतिको सामान छ। कोही आउँदै हुनुहुन्छ भने गुन्द्रुक सुन्द्रुक नि होइन, फसाउँदिनँ म। एयरपोर्टमा मेरै चिनजान मान्छेको छैन अहिले त, सरकार परिवर्तन भयो नि त। अहिले त 14 वर्ष जेल बस्ने प्रधानमन्त्री, 15 वर्ष जेल बस्ने राष्ट्रपति, देश यस्तो छ। छोडिदिनुहोस् त्यसको कुरा, यस्तो सधैँ गरिन्छ, आज नयाँ कुरा गऱ्यो नि त। गल्ती त बालेन दाईको हो कि, किन चलाइरहनु, किन जिस्काइरहनु ती बुढालाई। नेक्स्ट टाइम कसलाई पिएम बनाउने होला, जसलाई जिस्काइदियो त्यही प्रधानमन्त्री बन्दो रहेछ नि दाइ। रवि दाईलाई ट्राई गर्ने कि भएन, नजिस्काम बिचरा कसैलाई। दाइ र म मिलेपछि त सक्यो नि त फेरि, होइन? के मिल्ने भन्नु, दाइले न पार्टी खोल्ने न म। बालेन दाइले पार्टी खोल्यो भने मलाई एउटा कुरो टेन्सन भयो फेरि, बालेन दाइले पार्टी खोलिहाल्यो भने मासु र भात चाहिँ दिन्छन् कि दिन्नन् होला? पढे लेखेको पनि दिन्छन्, दिन्छन्, दिन्छन् साथीहरू। हेरौँ न चौरासीमा के हुन्छ, रतन भाइ आउनु सक्दैन नवलपुरबाट। Thank you so much for watching everyone. मेरो बाइक उतापट्टि साइडमा छ कि, मेरो बाइक जस्तै त्यो साइडबाट यसरी घुमेर रुमतिर पुग्छु म पनि। बाटोमा यत्तिकै एडिट खाँदिनँ, त्यस्तो तान्दिनँ म, त्यस्तो छैन। बिहान मेरो फुत्केको छैन, भोलि बिहान कलेजमा रमाइलो गर्नुपर्छ। कलेज पनि बिदा हुँदैछ, 1.5-2 महिनाको लागि नेपाल आउने प्लानिङ पनि चल्दैछ। कस्तो कुरा गरेको भाइ, दुर्गा प्रसाईको भाइ हो भने जस्तै। अब सम्धिले कहर गरेछ, रहर गरेछ, अब हेरौँ के हुन्छ, जे हुन्छ राम्रो हुन्छ, भगवान्कै भरोसा। जय सियाराम, राधे राधे। के गर्ने, भोलि कलेजमा सल्लाह गरिन्छ, डिस्कस गरिन्छ, राजनीतिक कुराहरू हुन्छ, रमाइलो हुन्छ। जे होस्, कृष्ण भगवान्को, तपाईँ भगवान्का मूर्तिहरू हेर्नुहोस्, किताबहरूमा हेर्नुहोस्, उहाँहरूको अनुहार हेर्नुहोस्, सधैँ स्माइलिङ फेस हुन्न। आज चाम आउनु पऱ्यो, अनुहारमा मुस्कान आउनु पऱ्यो, मिठास आउनु पऱ्यो। फोहोर मैला व्यवस्थापनले फेरि शङ्ख फुक्दै हिँडिसक्यो भोलि। अब एकछिनमा फोहोर उठाउने गाडी उठाएर, ओहो म त जानुपर्छ, एकछिनमा फोहोर उठाउने गाडी आउँछ। साथीहरू हजुरहरू पनि आफ्नो केयर गर्नु, स्वास्थ्यलाई दीर्घकालीन लाभ गर्दै परिवारसँग हाँसी खुसी जीवन बिताउँदै। Thank you so much for watching everyone and don't forget to like, comment and subscribe. Hit the bell icon, वाइफाईले पैसा काट्दैन मजाले। यहाँसम्म हेरिसक्नु भएको छ, भिडियो राम्रो लाग्यो होला, मन पऱ्यो होला। नागे भाइलाई केही गलत असभ्य भएमा माफ गर्नु होला। यस्तै छ, सुधारिँदैछु, राम्रो परिणत दिनेछु। एक दिन तपाईँहरूको मुहारमा हाँसो लिएर आउनेछु। नयाँ दिन नयाँ सुरुवात गर्दै डेली भ्लग गरिरहेको छु, सपोर्ट गर्नु होला। Keep supporting everyone. अनि धेरै सपोर्ट, धेरै माया, धेरै सम्झना र आफ्नो केयर गर्नु होला। अनि भिडियोलाई मजाले कमेन्ट गर्नु होला, लाइक गर्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त। Thank you so much everyone.